बल्खुको तरकारी बजारभित्र रहेको यो केराको गोदामलाई पानीले यसरी क्षति पुर्याएको छ। हामी देख्न सक्छौँ सबैतिर केरा नै केरा भाँचिएर पाकेका केरा, केही हरिया, कोही हरियो, कोही काँचो, सबै केरा नै केरा हामी देख्न सक्छौँ। यहाँ यसरी कोहीले निकाल्दै हुनुहुन्छ त्यहाँ भित्रबाट केही सद्य केरा अथवा भित्र सफा गर्नका लागि पनि निकालेको हुनसक्छ। यो बल्खुको तरकारी पसल हो र यतापट्टि हामी देख्न सक्छौँ कि क्रेट हिलो केरा यो चिनी नै नसकिने स्थिति छ। यो सबै। तपाईँ यहाँको प्रत्यक्षदर्शी हो?
हजुर।
दाइ कतिको आएको थियो त यहाँ पानी कतिसम्म आएको थियो?
ए पानी त ऊ माथि हेर्नु न, ठ्याक्कै एक तल्ला माथि पुरै लेभल, ए माथि पुरै लेभल।
तलसम्म आएको थियो है। तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
म यहीँ थियो, यहीँ माथि एक तल्ला माथिसम्म थियो।
निकाल्न भ्याउनु भएन है केही सामान?
के को निकाल्नु भ्याउनु थियो तपाईँको त्यो राति 12-1 बजीदेखि डुबान भएको, अनि बिहान लगभग उज्यालो हुँदाखेरि त सबै माथि भरिसकेको थियो। निकालेर निकाल्ने सम्भावनै थिएन।
त्यो थिएन है। तपाईँको यहीँ पसल छ कि के?
मेरो चाहिँ पसलको स्टाफ हो, 104 नम्बरको पसल मेरो चाहिँ।
ए तपाईँहरूको जस्तो यो पसलको कति जति क्षति भयो दाइ? के अनुमान?
कति हो कति अब अनुमानै छैन, अब हिसाब नै छैन भनौँ न। अब त्यसमा अनुमानमा क्षतिमा त कति हो कति, अब यो क्षति ए अब कति भयो भनेर भन्नै सकिँदैन।
यस्तो हामीले दृश्यमा देखेको
हेर्नु न फालिया छ यो सबै केरै केरा, यो तलदेखि मुनि माथिसम्मको यो सबै केरै फालेको केरा हो, यो सब डुबानमा परेको बाल्लै बालो सब माथिसम्म त यी भर्खरसम्म देख्नु सक्नुहुन्छ।
यो काम लाग्ने त हुँदैन, यो फ्याँक्ने नै होला होइन यो सबै केरा त।
यो सबै फ्याँक्ने त हो नि अब यो कसले खान्छ र? यो हेर्नु न, यो फ्याँकेको सर नै हो सबै, यो कामै लाग्दैन। अब यो माटो यो धोरा पखालेर पनि पखालिँदैन, सब फ्याँकिसकेको छ। यो सबै के फ्यालेको भएर त अनि यो यता देखाउनु न, केरै केरा हो यो सबै। यो तलदेखि माथिसम्म यो माटो र केरा मिसेर यति भइसक्यो, सबजनाले फालेको।
हुन्छ हुन्छ हस् दाइ। देख्न सक्छौँ यहाँ उहाँहरूले भनिरहनु भएको छ कि क्षतिको त कुरै छैन र यो केरा पनि अब सही सद्य स्थितिमा छैन। र अहिलेसम्म यहाँ राज्यको यहाँका हामीले अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दा यहाँको स्थानीयहरूले भन्नुभएको थियो कि यहाँ राज्यको कुनै पनि गन्ध हामीले देखेका छैनन्। हामीले यहाँ कुनै पनि राज्यको कुनै पनि गन्ध पाएका छैनौँ। राज्यको कुनै पनि निकाय यहाँनिर चाहिँ हामीलाई उद्धार गर्नको लागि आएको छैन, उहाँहरूले यसो भन्दै हुनुहुन्थ्यो।
सब चलता है, सब बहुत कुछ है। हाँ, तुम्हारा कुछ नहीं है? उसके बाद चलने का मेरे गाड़ी का बनाने का उधर जाके ना तो
Good night everyone.
अलिकति के व्यवस्था गर्छन् कि अब हेरेर ये पनि।
कमर तपाईँको चाहिँ घुँडा घुँडासम्म डुब्यो।
यो डुबेको पहिले त उयो थियो, हिजो अहिले अलिक घटेको थियो, अहिले पानीले पहलेर यो माथिसम्म पानी पुरै मिटर बक्स यो ट्रान्सफर मिटर सबै होइन।
पानी पहले है।
मैले कुत्रो भने नयाँ भने हिजो।
हुन्छ दाइ, हामी अहिले जान्छौँ। बल्खुको तरकारी बजारभित्र रहेको यो केराको गोदामलाई पानीले यसरी क्षति पुर्याएको छ। हामी देख्न सक्छौँ सबैतिर केरा नै केरा भाँचिएर पाकेका केरा, केही हरिया, कोही हरियो, कोही काँचो, सबै केरा नै केरा हामी देख्न सक्छौँ। यहाँ यसरी कोहीले निकाल्दै हुनुहुन्छ त्यहाँ भित्रबाट केही सद्य केरा अथवा भित्र सफा गर्नका लागि पनि निकालेको हुनसक्छ। यो बल्खुको तरकारी पसल हो र यतापट्टि हामी देख्न सक्छौँ कि क्रेट हिलो केरा यो चिनी नै नसकिने स्थिति छ। यो सबै। तपाईँ यहाँको प्रत्यक्षदर्शी हो?
हजुर।
दाइ कतिको आएको थियो त यहाँ पानी? कतिसम्म आएको थियो?
ए पानी त माथि हेर्नु न, ठ्याक्कै एक तल्ला माथि पुरै लेभल, ए माथि पुरै लेभल।
तलसम्म आएको थियो। तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
म यहीँ थियो, यहीँ माथि एक तल्ला माथिसम्म थियो।
निकाल्न भ्याउनु भएन है केही सामान?
के को निकाल्नु भ्याउनु थियो तपाईँको त्यो राति 12-1 बजीदेखि डुबान भएको, अनि बिहान लगभग उज्यालो हुँदाखेरि त सबै माथि भरिसकेको थियो। त्यो निकालेर निकाल्ने सम्भावना नै थिएन।
त्यो थिएन है। तपाईँको यहीँ पसल छ कि के?
मेरो चाहिँ पसलको स्टाफ हो, 104 नम्बरको पसल मेरो चाहिँ।
ए तपाईँहरूको जस्तो यो पसलको कति जति क्षति भयो दाइ? के
कति हो कति अब अनुमानै छैन, अब हिसाब नै छैन भनौँ न। अब त्यसमा अनुमानमा क्षतिमा त कति हो कति, अब यो क्षति ए अब कति भयो भनेर भन्नै सकिँदैन।
यस्तो हामीले दृश्यमा देखेको
हेर्नु न, फालिया छ यो सबै केरै केरा हो, यो तलदेखि मुनि माथिसम्मको यो सबै केरै फालेको केरा हो, यो सब डुबानमा परेको बाल्लै बालो सब। माथिसम्म त यी भर्खरसम्म देख्नु सक्नुहुन्छ।
यो काम लाग्ने त हुँदैन, यो फ्याँक्ने नै होला होइन यो सबै केरा त?
यो सबै फ्याँक्ने त हो नि अब यो कसले खान्छ र? यो हेर्नु न, यो फ्याँकेको सर नै हो सबै, यो कामै लाग्दैन। अब यो माटो यो धोरा पखालेर पनि पखालिँदैन, सब फ्याँकिसकेको छ। यो सबै के फ्यालेको भएर त अनि यो यता देखाउनु न, केरै केरा हो यो सबै। यो तलदेखि माथिसम्म यो माटो र केरा मिसेर यति भइसक्यो, सबजनाले फालेको।
हुन्छ हुन्छ, हस् दाइ। देख्न सक्छौँ यहाँ उहाँहरूले भनिरहनु भएको छ कि क्षतिको त कुरै छैन र यो केरा पनि अब सही सद्य स्थितिमा छैन। र अहिलेसम्म यहाँ राज्यको यहाँका हामीले अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दा यहाँको स्थानीयहरूले भन्नुभएको थियो कि यहाँ राज्यको कुनै पनि गन्ध हामीले देखेका छैनन्। हामीले यहाँ कुनै पनि राज्यको कुनै पनि गन्ध पाएका छैनौँ। राज्यको कुनै पनि निकाय यहाँनिर चाहिँ हामीलाई उद्धार गर्नको लागि आएको छैन, उहाँहरूले यसो भन्दै हुनुहुन्थ्यो।
सब चलता है, सब बहुत कुछ है। हाँ, तुम्हारा कुछ नहीं है। उसके बाद चलने का मेरे गाड़ी का बनाने का उधर जाके ना तो
Good night everyone.
अलिकति के व्यवस्था गर्छन् कि अब हेरेर ये पनि।
कमर तपाईँको चाहिँ घुँडा घुँडासम्म डुब्यो।
यो डुबेको जति उयो थियो हिजो, अहिले अलिक घटेको थियो।
पानी पखाल्ने
अहिले पानीले पखालेर यो माथिसम्म पानी मिटर बक्स, यो ट्रान्सफर मिटर सबै होइन।
है।
मैले कुत्रो भने नयाँ भने हिजो।
हुन्छ दाइ, हामी अहिले जान्छौँ।